स्वर्गीय प्रदीप गिरीको स्मृति सभाको मञ्च, तर दृश्य भने कुनै राजनीतिक नाटकको पट्टाक्षेप भन्दा कम थिएन। जहाँ एकातिर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफूलाई पदको कुनै लोभ नभएको तर विवश भएर प्रधानमन्त्री बन्नु परेको निरीहता प्रकट गर्दै थिए, त्यही अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेल उनको प्रतिरक्षामा वकालत गर्दै थिए। यो अनौठो दृश्यले नेपाली राजनीतिको त्यो विचित्र चरित्रलाई उजागर गरेको छ जहाँ को मित्र को शत्रु छुट्याउनै मुस्किल पर्छ। आफ्नै पार्टीभित्रबाट कति पटक प्रधानमन्त्री बन्ने भन्ने प्रश्नले आजित भएका सभापति देउवाले आफ्नो बाध्यता यसरी सुनाए, मानौ प्रधानमन्त्रीको पद उनका लागि काँडाको ताज बनेको छ। म कहाँ भएको छु र जनताले भोट हाल्छन् त के गर्ने मैले? उनको यो सोझो तर गहिरो प्रश्नले कांग्रेसका युवा नेताहरूलाई मात्र होइन, आम जनतालाई पनि सोच्न बाध्य बनायो होला। आखिर यो कस्तो लोकप्रियताको भारी हो जुन देउवा बोक्न चाहँदैनन् तर जनता बोकाइरहन्छन्? उनले अगाडि भने, म एउटा सौभाग्यशाली व्यक्ति पनि हो। अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हो, सौभाग्यले कहिल्यै पनि हारेको छैन। धेरै पार्टीका नेताहरू मेरो खिलाफमा लाग्नुभयो, मेरो विरुद्ध डडेलधुराबाट उनले भने, तर म त हार्छु भनेको थिएँ, तैपनि जितेछु। जनता सबैभन्दा ठूलो कुरा हो, जनतालाई त्यही कारण सार्वभौम सम्पन्न भनेका छौँ। जनता देशको मालिक हो, जनताभन्दा ठूलो कोही छैन। सबै साथीहरूले जनताको सेवा गरौँ। आफूलाई सौभाग्यशाली भन्दै डडेलधुराका जनताको अपार मायाले कहिल्यै नहारेको तथ्य पेश गर्दा उनको अनुहारमा एक किसिमको विजय भाव र व्यङ्ग्य मिश्रित थियो। लाग्थ्यो उनी भन्दै थिए, मलाई हराउन धेरै लागे तर सफल भएनन्, अब मेरो धेरै उमेर छैन, चिन्ता नगर। यो आश्वासन थियो वा अर्को एक कार्यकालका लागि गरिएको सांकेतिक तयारी, त्यो भने समयले नै बताउला। जब कांग्रेसभित्रैबाट देउवाको नेतृत्वमाथि प्रश्न उठिरहेको छ, तब एमाले महासचिव शंकर पोखरेल उनको बचाउमा दह्रोसँग उभिएका छन्। पोखरेलको तर्क सुन्दा लाग्थ्यो उनी एमालेको होइन, कांग्रेसकै वरिष्ठ नेता हुन् जो आफ्नो सभापतिमाथिको प्रहार सहन सकिरहेका छैनन्। उनले भने, नेपाली कांग्रेसकै एकजना महामन्त्रीले भनेको सुने, शेरबहादुर दाई कतिपटक प्रधानमन्त्री हुने, अब अरू मलाई दिनु पर्दछ। यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र विश्वासको कुरा हो। पार्टीको विश्वास र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुन्छ। यति कुरा त लोकतन्त्रमा बुझ्नु पर्यो नि। यो आलो पालोको कुरा हो र? आदरणीय देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, कति प्रधानमन्त्री हुनुभयो भन्दा एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। एक कार्यकाल भनेको त 5 वर्ष होला नि। नेपालको राजनीतिको कमजोरीको दण्ड देउबाजीले बेहोर्नु पर्ने। यो दृश्य यस्तो थियो मानव घरको झगडामा छिमेकी आएर घरमुलीको पक्ष लिइरहेको छ र भनिरहेको छ, तपाईहरूको घरमुली ठिक हुनुहुन्छ, समस्या त तपाईहरूमा नै छ। पोखरेलले देउबालाई काँधमा बोकेर यसरी उचाले कि कांग्रेसका आकांक्षी नेताहरू भुइँमा पछारिए। यो सम्पूर्ण प्रकरण नेपाली राजनीतिको गहिरो समीकरणको उपज हो। कांग्रेसभित्र गगन थापा जस्ता नेताहरूले पुस्तान्तरणको बहस चर्काइरहँदा एमालेलाई देउवाकै नेतृत्व प्रिय लाग्नु स्वाभाविक हो, किनकि राजनीतिक अस्थिरता र गठबन्धनको खेलमा अनुभवी खेलाडीसँग पौठे जोरी खेल्न जति सहज हुन्छ, नयाँ र ऊर्जाशील नेतृत्वसँग हुँदैन।